उपयुक्त ठानेको छैन। त्यसैले असाध्यै संक्षिप्तमा म यहाँहरूको बीचमा केही कुराहरू राख्नेछु। त्यतिन्जेलसम्मका निम्ति यहाँहरूको धैर्यता कायम रहने विश्वास मैले लिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज सगरमाथाको काखमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले प्रदेश स्तरको ऐतिहासिक भलिबल प्रतियोगिताको आयोजना गरेको छ। म यस प्रतियोगिताको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो फाइनल खेलमा प्रतिस्पर्धा गर्न लागिरहनुभएका खेलाडी मित्रहरूलाई, दुवै टिमलाई अग्रिम विजयको म शुभकामना भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ यस प्रतियोगिताले भलिबल खेल जगतमा एउटा नयाँ इँटा थपिराखेको छ। नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिइसकेको अवस्था छ र भलिबल खेलको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा मुलुकको इज्जत र प्रतिष्ठालाई वृद्धि गर्नको निम्ति, बढाउनको निम्ति भलिबल खेललाई उच्च प्राथमिकतामा राखेर नेपाल सरकारले मात्रै होइन, सबै प्रदेशहरूले, सबै स्थानीय सरकारहरूले समेत प्राथमिकतामा राखेर भलिबल खेललाई अगाडि बढाइराखेका छन्, हामीले बढाइराखेका छौँ। आज मदन भण्डारी स्पोर्ट्स एकाडेमी खेलकुद जगतमा एउटा छुट्टै पहिचान बोकेको, छुट्टै परिचय बोकेको र आम खेलाडीहरूको मन जित्न सफल बनेको एउटा स्पोर्ट्स एकाडेमी समेतले खेलकुद क्षेत्रलाई, भलिबललाई प्राथमिकतामा राखेर यस स्तरको प्रतियोगिताहरू आयोजना गरिराखेको छ। यसबाट विश्वास गर्न सकिन्छ कि भलिबल खेलको भविष्य उज्जवल छ। भलिबल खेलको माध्यमबाट खेलाडीहरूले आफूलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा चम्काउन सक्नेछन्, आफ्ना प्रतिभाहरूलाई प्रस्तुत गर्न सक्नेछन् र भविष्यमा यही खेलकुदको माध्यमबाट, यही क्षेत्रको माध्यमबाट व्यावसायिक ढङ्गले लाग्ने एउटा महत्त्वपूर्ण वातावरण पनि तयार हुनेछ र यही खेलकुदको माध्यमबाट नेपालको विकासमा, नेपालको समृद्धिमा योगदान गर्ने एउटा परिस्थिति बन्नेछ। त्यो परिस्थिति बनाउनेतर्फ हामी गइराखेका छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। मदन भण्डारी जो नेपालको राजनीतिमा एउटा त्यस्तो नक्षत्र हुनुहुन्थ्यो, आज मदन भण्डारी जसलाई हामीले जननेता मदन भण्डारी भनेर हामीले भन्दै आएका छौँ, यहाँले तस्बिर हेरिरहनु भएको छ, हरेक ब्यानरमा उहाँको फोटो छ। एकपटक आजको दिनमा उहाँलाई हामीले सम्झना गर्नुपर्छ, हामीले स्मरण गर्नुपर्छ। सायद मदन भण्डारी जस्तो व्यक्तित्व यो माटोमा नजन्मिनु भएको भए यस देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापना हुन सक्ने थिएन। म सम्झिरहेको छु, मैले स्मरण गरिरहेको छु। सम्पूर्ण युवा पुस्ताहरूलाई, भाइ बहिनीहरूलाई एकपटक मदन भण्डारीको जीवनको बारेमा अध्ययन गर्न म आह्वान गर्न चाहन्छु, जसले पञ्चायती निरङ्कुश तानाशाही व्यवस्थालाई ढाल्नको निम्ति उहाँले अगाडि सार्नुभएका नीतिहरूले, विचारहरूले नै निर्णायक भूमिका खेलेको थियो। यदि उहाँले पञ्चायती व्यवस्थालाई ढाल्नको निम्ति सही नीति अगाडि नसार्नु भएको भए, सही विचार अगाडि नसार्नु भएको भए पञ्चायती व्यवस्था त्यति चाँडो ढल्न सक्दैन थियो। त्यस पश्चात नेपाल कम्युनिस्ट पार्टीलाई, जुन पार्टी आम श्रम सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि पार्टी हो, जसलाई लुकाएर होइन, कोठामा थन्काएर होइन, कम्युनिस्ट पार्टीको झन्डालाई बाहिर खुल्ला मैदानमा फहराउनु पर्छ। त्यो झन्डालाई आम झुपडीहरूमा, प्रत्येक कुना काप्चाहरूमा पुर्याउनु पर्छ र कम्युनिस्ट पार्टीका विचारहरूलाई खुल्ला मैदानमा प्रस्तुत गर्दै जनताहरूको घर दैलोमा पुगेर प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने एउटा विचारका साथमा, नीतिका साथमा जब मदन भण्डारी प्रस्तुत हुनुभयो तब कम्युनिस्ट पार्टी बाहिर आयो र प्रतिस्पर्धामा ओर्लियो। प्रतिस्पर्धाकै माध्यमबाट, शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट शान्तिपूर्ण सङ्घर्षकै माध्यमबाट निर्णायक ठाउँमा, नेतृत्वदायी ठाउँमा पुग्न सकिन्छ। उहाँले त्यो विचार सार्नुभयो। 51 सालमा पहिलोपटक नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको थियो, जुन सरकारको नेतृत्व स्वर्गीय मनमोहन अधिकारीले गर्नुभएको थियो। त्यही कम्युनिस्ट पार्टीको सरकार 51 सालमा बनेको हुनाले नै देशमा राष्ट्रिय विकासको लहर सिर्जना भएको थियो पहिलो पटक। आज यस देशमा विकासका लहरहरू आज गाउँ गाउँमा कुना काप्चाहरूमा आज विस्तार भइराखेको छ, फैलिराखेको छ। यदि त्यति बेला आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथमा प्रत्येक स्थानीय तहहरूमा गाउँहरूमा बजेट पठाउने काम कम्युनिस्ट पार्टीको सरकारले, त्यस सरकारले अगाडि नबढाएको भए आज यस देशमा यति धेरै विकास सम्भव थिएन। त्यही सरकारले नै 100 रुपैयाँबाट दिन थालेको भत्ता आज 3000 पुगेको छ र कम्युनिस्ट पार्टीको सरकारले यही 5 वर्षभित्रमा 5000 पुर्याउने घोषणा समेत गरिसकेको छ। त्यो सरकार मदन भण्डारीको विचार, मदन भण्डारीका नीतिहरूको कारणले बनेको थियो। नेपाली राजनीतिमा अनेक उतार चढावहरू आए, नेपाली राजनीतिमा अनेक घुम्तीहरू आए, मोडहरू आए, तर घुमीफिरी रुम्जाटार भने जस्तै सबै खालका बातहरू, सबै खालका विचारहरू, सबै खालका उतार चढावहरू अन्ततः एउटा विशाल मूल बाटोमा, शान्तिपूर्ण मूल बाटोमा, एउटा विशाल राजमार्गमा जो हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण दृष्टि विकासमा केन्द्रित हुनेछ। मदन भण्डारीले अगाडि सार्नुभएको समृद्धि प्राप्तितर्फ हाम्रो ध्यान केन्द्रित हुनेछ। यसरी आजको दिनमा हामीले मदन भण्डारीलाई सम्झन सकेनौँ भने, उहाँका विचारलाई मनन गर्न सकेनौँ भने, उहाँले देखाउनु भएको बाटोलाई हामीले देख्न सकेनौँ भने त्यो समृद्धि सम्भव छैन। त्यसैले आजको दिनमा मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरूलाई एकपटक अध्ययन गर्नको निम्ति, स्मरण गर्नको निम्ति म सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र अन्तमा खेलकुदले मान्छेको स्वास्थ्यलाई मात्रै होइन, खेलकुदले एउटा अनुशासनको कुरा मात्रै होइन, खेलकुदले सामूहिक भावनाको विकास मात्रै होइन, खेलकुदले भाइचारा, आपसी सद्भाव, सहिष्णुको गराउँछ। त्यसैले खेलकुद एउटा महत्त्वपूर्ण क्षेत्र हो। हिजो ओझेलमा खेलकुद पर्यो किनभने राज्य कमजोर थियो, देशमा बलियो सरकार बन्न सकेको थिएन, राजनीतिक स्थिरता कायम गर्न सकेको थिएन, देशमा शान्ति थिएन। तर आज देश नयाँ युगमा प्रवेश गरिसकेको छ, देशमा शान्ति स्थापना भइसकेको छ, राजनीतिक स्थायित्व कायम भइसकेको छ, देश सुशासनको बाटोमा अगाडि बढिसकेको छ, देशमा बलियो र स्थिर सरकार बनिसकेको छ। त्यसैले खेलकुद क्षेत्र अब ओझेलमा पर्दैन। खेलकुद क्षेत्रले उच्च प्राथमिकता प्राप्त गर्छ। खेलकुद क्षेत्रलाई हामीले बजेटका माध्यमबाट प्राथमिकतामा राखेर हामी आम सम्पूर्ण युवा खेलाडीहरूलाई हामी खेलकुदको माध्यमबाट हामी अन्तर्राष्ट्रिय क्षेत्रमा यो मुलुकलाई चिनाउन चाहन्छौँ। यो वीरहरूको देश हो, यो साहसी हाम्रा पुर्खाहरूको देश हो। हाम्रा पुर्खाहरू कहिल्यै कसैसँग झुकेनन्, कहीँ चुकेनन्। त्यसैले आज सक्लो नेपाल छ। त्यसैले नेपालीहरू साहसी छन्, नेपालीहरू बलिया छन्, नेपालीहरू स्वस्थ छन्। हिजो वातावरण बनेन, तर आज त्यो वातावरण बन्दैछ, हामी बनाउँदैछौँ। त्यसैले अब नेपाललाई हामी खेलकुदको माध्यमबाट संसारका सामुमा चिनाउन चाहन्छौँ। त्यसैले हामीले प्रदेश नम्बर 1 मा 42 करोड यो आर्थिक वर्षमा मात्रै खेलकुद क्षेत्रमा खर्च गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। अब हामीले यस प्रदेश नम्बर 1 लाई खेलकुदको राजधानी बनाउने लक्ष्यका साथमा हामी खेलकुद ग्रामहरू बनाउने, ठुल्ठुला अत्याधुनिक मैदानहरू बनाउने, हलहरू बनाउने, खेलाडीहरूलाई सम्मान गर्ने, खेलाडीहरूलाई व्यावसायिक ढङ्गले अगाडि बढ्ने वातावरण बनाउने एउटा योजनाका साथमा प्रदेश सरकार अगाडि बढेको कुरा यहाँहरूको बिचमा राख्दै फेरि एकपटक यो प्रतियोगिताको भव्य सफलताको कामना गर्दै फाइनल प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागिरहनुभएका टिमहरूलाई अग्रिम विजयको शुभकामना सहित मेरो भनाइलाई म टुङ्गाउन चाहन्छु।